हेलो एभ्रिवान, आज चाहिँ यो भिडियोमा तपाईहरुलाई यदि एसइओ गर्दै हुनुहुन्छ, ब्लग कसरी लेख्ने, क्लाउडमा चाहिँ प्रम्प्ट राम्रोसँग हाल्न आउँदैन भनेदेखि चाहिँ आजको भिडियो तपाईहरुलाई हो। यसमा चाहिँ म तपाईहरुलाई फर्स्टदेखि नै हुन्छ नि कसरी क्लाउडलाई चाहिँ यो एउटा स्किल सेट दिएर कसरी चाहिँ राम्रोसँग के अरे एन्सर ब्लगहरू जेनेरेट गर्ने, एउटा टपिकमा कसरी एनालाइज गर्ने भनेर म तपाईहरुलाई सिकाउँछु। तपाईहरुलाई फर्स्टली यो के अरे यो गिटहब उसमा आउनुपर्छ। म कमेन्ट सेक्सन अथवा डिस्क्रिप्सनमा यो राखिदिन्छु। त्यसपछि यहाँ आइसकेपछि तपाईहरुले स्क्रोल गर्दै जानु होला। यो चाहिँ क्लाउड ब्लगको लागि मात्र हो। तपाईहरुले आफ्नै इन्स्टल गरेर आफ्नै लोकली पनि चलाउन सक्नुहुन्छ। र आज चाहिँ म तपाईहरुलाई कसरी गर्ने भनेर सिकाउँछु। जस्तो तपाईहरुले अब यो क्लाउडमा आउनुहुन्छ हैन, अनि यहाँ एउटा कमान्ड दिएको छ। जस्तो यहाँ कमान्डहरू चाहिँ ब्लग राइटवाला छ, ब्लग रिराइट, तपाईँको पुरानो ब्लग छ भने त्यो पनि रिराइट गर्न सक्नुहुन्छ, अनि एनालाइज गर्न सक्नुहुन्छ हैन, ब्लगलाई एनालाइज गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ कस्तो छ, कति क्वालिटी छ स्कोर तपाईँको ब्लगको भनेर एनालाइज गर्छ। र स्कोर पनि उसले चाहिँ यस्तो हिसाबले दिन्छ हेर्नु त, यहाँ पाँचवटा क्याटेगोरीमा 100 पोइन्टमा उसले एनालाइज गर्छ। कन्टेन्ट क्वालिटीमा 30 पोइन्ट दिन्छ तपाईँहरूलाई, जस्तै अनि एसइओ अप्टिमाइजेसनमा 25 पोइन्ट र इएटी सिग्नलमा 15 पोइन्ट, त्यस्तै गरी टेक्निकल एलिमेन्टमा 15 र एआई साइटेसन रिडिनेसमा 15 दिन्छ। हो, त्यही अनुसारले तपाईँले यसमा एनालाइज नै गर्न सक्नुहुन्छ। अनि त्यसपछि के अरे ब्लगको ब्रिफ बारे पनि दिन्छ होइन, त्यस्तै गरी डिफ्रेन्ट डिफ्रेन्ट छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई आज एउटा यो ब्लगमा चाहिँ कसरी यो टपिक हालेर चाहिँ कसरी ब्लग जेनेरेट गर्छ यसले भनेर तपाईँहरूलाई देखाउँछु म होइन। यहाँ आएर त्यो ब्लु पेस्ट गरिदिनु। अब जस्तो म ऱ्यान्डमली अब गुगलमा जान्छु, एसइओ रिलेटेड सर्च हान्छु, एसइओ भनेर चाहिँ नि एसइओ इन नेपाल भनेर सर्च हानिसकेपछि हो, अनि यसमा चाहिँ तपाईँहरूले जस्तो मैले यहाँ एउटा म पिपल अफ सार्क्सबाट एउटा क्वेसन निकाल्छु, how much does SEO cost in Nepal भन्ने यो टपिकमा चाहिँ म एउटा के अरे एउटा ऊ बनाउन चाहन्छु, एउटा के अरे ब्लग लेख्न चाहन्छु भनेदेखि चाहिँ टक्कै टपिकको ठाउँमा यसलाई चेन्ज गरिदिन्छु। यो भइसकेपछि तपाईँले एकदम खतरा प्रम्प्ट लेखिरहनु पर्दैन क्या, तपाईँले क्लाउडले चाहिँ सबैको तपाईँले के भन्न खोजेको सबै बुझिरहेको हुन्छ क्या यसमा चाहिँ, अनि उसले आफै एनालाइज गरेर बनाएर आउँछ कि तपाईँको लागि। अब यसले एकछिन बनाउँछ, वेट गरौँ। हो, यसले चाहिँ अब जस्तो भन्छ नि एनालाइज गरेर यसले तपाईँहरूले जस्तो देखिराख्नु भएको छ, how much does SEO cost in Nepal भनेर यसले 2025 भनिरहेको छ। राम्रोसँगले प्रम्प्ट ऊ के अरे 26 भनेर उ गरेको छैन। यसले चाहिँ एनालाइज गरेर तपाईँहरूलाई चाहिँ यो एन्सर जेनेरेट गरिदिन्छ। वेट, एकछिन कुर्नुपर्ने हुन्छ तपाईँको। अब यो चाहिँ सर्ट भयो क्या, तपाईँहरूलाई अब एउटा लङ भिडियो चाहिन्छ, जसरी यो मैले जुन ब्लग यो निकालेको छु नि, यो ब्लगलाई यो निकाले जस्तो यस्तो तरिकाले जुन निकालेँ नि यो, अब यसलाई चाहिँ मैले के अरे यसलाई एनालाइज गरेर हुन्छ नि, यसलाई चाहिँ एनालाइज गरेर चाहिँ मैले कसरी यसको स्कोर चाहिँ कति छ, अनि यसले चाहिँ यो अनि यस्तो तरिकाले यसमा स्किमाहरू जिओको लागि अप्टिमाइज छ कि छैन, इमेजहरू कसरी अप्टिमाइज गर्ने, क्यानोबलाइजेसनहरू चेक गर्ने, सबै गर्न मन छ भने चाहिँ म तपाईँहरूलाई एउटा अर्को भिडियो बनाइदिन्छु। आजको लागि चाहिँ मैले यो तपाईँहरूलाई नर्मल्ली एउटा नलेज दिनको लागि मात्र बनाएको थिएँ। यसरी पनि तपाईँहरूले चाहिँ यो क्लाउडलाई यो धेरै प्रम्प्ट नदिकन पनि के अरे एउटा चाहिँ बनाउन सक्नुहुन्छ, एउटा सर्ट हुन्छ नि तपाईँहरूले यस्तो सर्भिसहरू यस्तोवाला यो गर्नुभयो भने तपाईँको चाहिँ एन्सर उसमा आउँछ। अनि तपाईँहरूलाई मैले देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि के अरे कसरी कन्टेन्ट लेख्ने भनेर मैले अस्ति भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ मेरो के अरे जस्तो ब्लगिङ इन नेपाल भनेर सर्च हान्नुभयो भने टपमा ऱ्याङ्क छ कि मेरो हो ब्लगिङ, यसरी हुन्छ ब्लगिङ इन नेपाल भन्नेवाला उसमा चाहिँ उसमा ऱ्याङ्क छ। त्यसै गरी तपाईँहरूले चाहिँ आफै यो मिलाएर चाहिँ अनि यसलाई अलिकति अप्टिमाइज गरेर तपाईँहरूले आफै एउटा राम्रो हाई क्वालिटी ब्लग लेख्न सक्नुहुन्छ। ट्राई गर्नु होला यसलाई। अनि अझै के के हेल्प चाहियो भनेदेखि मलाई भन्नु होला, म तपाईँहरूलाई हेल्प गरिदिन्छु।